प्रधानमन्त्री त केपी ओलीले छोड्लान् जस्तो छैन, अनि बालेन के हुन्छन् प्रधानमन्त्री?
होइन, केपी ओलीले कति नछोड्ला, प्राण रहेदेखि त नछोड्ने हो। अब कति चाहिँ होला त, बुढो भइसके। अब बुढो भइसकेपछि प्राणले छोडिदिएपछि त उनले नछोडेर छोडिन्छ।
भनेपछि बालेन शाह आए पनि हुन्छ भन्ने चाहिँ तपाईँको धारणा?
आहा, यो देश र हराभरा, यो साह्रै बालेनको, यो हामी जनतै बालेनको हो भने बालेन शाह आयो त हामी त छाती बुढा त हामी हाँस्ने दिन आउँछ।
हजुर,
बालेन शाह ए प्रधानमन्त्री भएको हामीले हेर्न पाउनुपर्छ
माताको आशीर्वाद छ त्यसो भए बालेनलाई। डाक्टर साहब, यो अब आन्दोलन कसरी अगाडि बढ्छ र कति दिनसम्म तपाईँहरू आन्दोलन गर्ने, के गर्ने भन्नु त?
जबसम्म यो देशका किसानले मल बिउ बिरुवा पाउँदैनन्, इन्डियाबाट आउने तरकारी फलफुल रोकिँदैन, जबसम्म श्रमिकहरूले यो देशमै काम गरेर खाने वातावरण पाउँदैनन्, जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्, जबसम्म सिंहदरबारबाट, बालुवाटारबाट र यो के भन्छ अरे बिआइसिसीबाट यिनीहरूलाई हामीले लगाइटिन्न, तबसम्म आन्दोलन जारी रहन्छ।
ए भनेपछि राजा चाहियो तपाईँहरूलाई?
भने मात्र नरेश भनेको जोसुकै पनि हुनसक्छ। भोलि हाम्रो बालेन शाह जस्तो देश बनाउने पनि हुन सक्छन् नि। र बङ्गलादेशमा त्यो युद्ध भयो भने हाम्रो नेपालमा पनि अब यी सत्ता छोडेनन्, यी बुढाखाडाले सत्ता छोडेनन् र यहीँ धाँधली गरेर यहीँ भ्रष्टाचार गरिरहने र युवालाई नेतृत्व नदिने हो भने हुन सक्ला भन्ने हाम्रो सबैको ध्यान आकर्षण हो।
केपी ओलीले के भन्नुभयो? समानुपातिक समावेशी भनेको पौडी खेल्ने ठाउँमा पनि गएर लागू गरौँ न त भन्नुभयो। हुन्छ, त्यहाँ पनि लागू गरौँ, तपाईँ सके तपाईँ तर्ने, हामी सके हामी तर्ने। तर त्योभन्दा बढी खुल्ला चुनौती के हो भने टुणी खेलमा कुस्ती खेलौँ। बाहुनले मन्त्रले ढाल्ने, किन बाहुनले अरू हान्न पाइन्न नि, बाहुनले मन्त्रले ढाल्ने, वैश्यले पैसाले ढाल्ने, फेरि पैसाको बिटाले हानेर ढाल्ने, बुझ्नुभयो नि? जो ब्राह्मण जोसँग जे जे छ त्यसले त्यही हानेर, तर हतियार दलीसँग चल खेलौँ, जसले जित्छ पहिलाको जस्तो, जो दौडेर छिटो पुग्छ लिगलीकोटको राजा जस्तो, जो दौडेर छिटो पुग्छ त्यसैले माथि सम्हाल्ने हो, वा जसले ढाल्छ भने तिम्रो मन्त्र बलियो कि हाम्रो हतियार बलियो त?
ल नमस्कार हजुर,
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब लगातार 2-3 दिनदेखि आन्दोलन हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, 3 दिनमा आइपुग्दा त 3जना मान्छे मात्रै हुनुभयो नि, के भयो डाक्टर साहब यो?
तपाईँ लास्टमा आउनुभयो, सबैजना गएपछि आउनुभयो, त्यही भएर हो है। अघि नै आउनुभयो होला, र्याली भयो हाम्रो सबै कुराहरू। अहिले पनि हाम्रो यति धेरैजना छौँ है। तपाईँको आँखामा चाहिँ अलिकति चस्मै तेज लागेछ क्या, आँखाको समस्या हो सर त्यो।
यस्तो भए चाहिँ हेर्नुहोस् के, म एउटा मुक्तक जोड्दैछु है, म एउटा मुक्तक जोड्दैछु।
कृपया उहाँसँग कृपया पर्खिनु है। डाक्टर साहब, यो अब आन्दोलन कसरी अगाडि बढ्छ र कति दिनसम्म तपाईँहरू आन्दोलन गर्ने, के गर्ने भन्नु त?
भन्नुभएको छ
जबसम्म यो देशका किसानले मल बिउ बिरुवा पाउँदैनन्, इन्डियाबाट आउने तरकारी फलफुल रोकिँदैन, जबसम्म श्रमिकहरूले यो देशमै काम गरेर खाने वातावरण पाउँदैनन्, जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्, जबसम्म सिंहदरबारबाट, बालुवाटारबाट र यो के भन्छ अरे बिआइसिसीबाट यिनीहरूलाई हामीले लगाइटिन्न, तबसम्म आन्दोलन जारी रहन्छ।
डाक्टर निकोलस मान्छे चाहिँ ठिकै हो, तर आन्दोलन चाहिँ यिनीहरूले खै पार लाउला जस्तो छैन भन्छ नि त धेरैले, के भन्नुहुन्छ?
अब त्यही भन्ने मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि होइन, अब हामीले आन्दोलन पार लाउने भन्दा हामी देश बनाउने एउटा 19 वर्ष 20 वर्ष एउटा खाका बनाएर हिँडेको मान्छे हो, आजको भोलि नै होइन, होइन।
हजुर हजुर।
र अस्तिभन्दा हिजो, हिजोभन्दा आज जुन तरिकाले जनताले सामाजिक सञ्जालबाट र जुन तरिकाले उपस्थिति जनाएर साथ दिनुभएको छ, यसले हामीलाई झन् उत्साहित बनाएको छ। शनिबार देशैभरिबाट आउँदै हुनुहुन्छ, हेर्दै जानुहोला। अहिले हाम्रा साथीहरू केही उता पशुपतिमा पनि व्यस्त भएको हुनाले पनि हामी यहाँ अलिकति सबैजना एक सङ्गठित हुन पाएको छैनौँ। अहिलेको लागि हजुरहरू सबैलाई आइदिनुहोस्। यो मेरो आन्दोलन होइन, यो उहाँको आन्दोलन होइन, उहाँको आन्दोलन होइन, यो देशको आन्दोलन हो, यो देशको नेपाल आमाको आन्दोलन हो। आज नेपाल आमा
अब तपाईँहरूको आन्दोलन गर्दा गर्दै कुलमान घिसिङ हटाउन अन्तिम तयारी भइसक्यो भन्ने चर्चा आइसक्यो। तपाईँहरूको आन्दोलनले के नै गर्छ र?
अब जुन दिन
तपाईँहरू त सडकमा चिच्याउने न हो।
कुलमान घिसिङलाई मैले जवाब दिएँ, मैले जवाब दिएँ।
अब हामीले होइन, अब तिमीहरू यस्तै यस्तै गर्दै जाऊ, हामीलाई सजिलो हुन्छ के है।
हजुर,
जसरी यो राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने होइन, त्यस पछाडि अहिले यो बक्यौता रकम फिर्ता गरेर दुःख दिने, बिस्तारै कुलमानलाई हटाएर दुःख दिने होइन, यस्तै यस्तै काम गर्दै जाऊ, जनताको लागि काम नगर, यस्तै यस्तै रडाको मात्रै मचाउँदै जाऊ होइन। मान्छे बसहरू खसिरहेछ, तिमीहरू सत्ताको गेम मात्रै खेलेर जाऊ, अनि जनताले देखाउँछन् जनताको जनता के हो, जनता कस्तो हो भनेर। अनि तपाईँलाई पनि म एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जनतालाई भड्काउने कुराहरू नगर्नुहोस् है।
कृपया।
पत्रकार भएर पनि तपाईँ यो देशको छोरा हो नि त, सपुत हो नि त, होइन होइन।
होइन, हामी त प्रश्न गर्ने हो, तपाईँलाई सान्दर्भिक प्रश्न गर्ने हो।
अनि त्यही भएर त्यसलाई पनि सकारात्मक लानुहोस् न। पत्रकार पनि त हजुरहरू नेपाली हो नि त, मिलेर जाउँ न तपाईँ हामी। पत्रकारको लागि पनि त आन्दोलन हो नि। अहिलेसम्म देशमा जति क्रान्ति भयो पत्रकार त हो नि आजको क्रान्तिको मूल मुख्य मान्छे भनेको चाहिँ। समाचार सही तरिकाले जनतालाई यो एकदम यो यिनीहरूले गर्छन्, गर्न सक्छन् भन्ने हाले दिनुहोस् न, होइन, सकिन्छ नि त यो कुरा, होइन, त्यही कुरा।
तर अब एउटा प्रहरी इन्सपेक्टरको मुखले चाहिँ होस हबास उड्यो डाक्टर निकोलसको भन्छ नि त, के हो तपाईँ त्यस्तै भएको हो?
अब यो धेरै कुरा भइसक्यो, अब नगरौँ, म भएको छैन सर यो कुराहरू। हामीले बर्दिला, हामीले पुलिसलाई सम्मान गर्छौँ सबैलाई, हामीले मानव अधिकारमा हामी गइसक्यौँ।
यस्तो हो,
अब हाम्रो सरले कुरा राख्नुहुन्छ अहिले।
सबैको साझा हौँ हामी, कोही कसैको पार्टी होइन। यो सबै छोरा हाम्रै हुन् र यो नेपाल हाम्रो हो, नेपाली जनता हाम्रो हो। हिमाल तराई पढाइ कोही छैनन्।
माताले आन्दोलन गरेर नि केही हुन्छ त यो देशमा?
सुन्नुहोस्, अब यस कुरामा माताहरू यो ठाउँमा छोराहरूले दुःख पाए कुटाइ खाएको ठाउँमा आमाहरू उभिन सक्नु भएन।
हजुर।
आमाले छेक्ने हो नि त, आमाले बचाउने हो नि त। एउटा कुखुराले त पखेटा मुनि राखेर जोगाउँछ भने त हामी स्वाभिमानी के अरे नेपाली हौँ र हामी नेपाल आमा हौँ। नेपाल आमालाई कसरी चित्त बुझ्छ त यो छोराहरूले कुटाइ खाएको? हामीलाई त्यही भएर अस्ति यहाँ कुटाइ खाएछन्, माता आउनु भएको थिएन, माता आउनु भएको थिएन, त्यो दिन कुटाइ खानुभयो। हिजो आउनुभयो केही भएन, आज आउनुभयो केही भएन भने शान्तिको चाहिँ यो शान्ति होस् भन्नको लागि
अब दिनदिनै आउँदा कुन दिन मातालाई पनि च्याप समातेर लिएर गयो भने के गर्ने?
लगे लगिरहनु त के हुन्छ? लगे, मेरो त श्रीमान छैन, छोराछोरी छैन, मेरो केही छैन, घर छैन, थर छैन, केही छैन, सबै खतम पारिदिइहाल्यो गणतन्त्रले, सिध्याइदिइहाल्यो। श्रीमान चाहिँ 73 सालमा चाहिँ अपहरण गरेर बेपत्ता पारिदियो, छोराछोरी बिगारेर बेपत्ता पारिदियो र मलाई मबाट छुटाएर चाहिँ बिन बनाएर छोडिदियो। खानेकुरो केही छैन, बस्ने सासबास केही, कपास केही छैन।
तर धेरैले के भनेको छ भने माता आएपछि आन्दोलनकारीहरूको सङ्ख्या घट्यो भनेर भन्छन् नि, तपाईँमाथि आरोप छ।
होइन होइन, त्यो त एउटा सोचाइको भर पऱ्यो लागेको होला, विद्रोही होला नि कोही कोहीहरू, अब त्यस्तै होला नि। कोही कोहीलाई चाहिँ रमाइलो लाग्यो होला, कोही कोहीलाई चाहिँ अब यो माता किन आयो होला, यहाँ आएछ हामीलाई चाहिँ कुटपिट भएको युवालाई कुट्यो।
तपाईँ आएपछि यहाँ आन्दोलनकारीहरूको सङ्ख्या घट्यो रे,
होइन होइन, यहाँ घटेको भए अब किन चाहिँ मलाई चाहिँ भनौँ न, अब यहाँ हाम्रो चाहिँ डाक्टर निक्लेस
माताको आशीर्वादले त बढ्नुपर्ने हो झन्, किन घट्यो त?
होइन होइन, सङ्ख्या घट्नु, सङ्ख्या धेरै चाहिँदैन।
हजुर
सङ्ख्या भनेको रुई फुई दुई भयो भने घर चल्छ हो।
हजुर हो।
अनि यो देशमा एक देश एक नरेश भयो भने देश चल्छ
ए भनेपछि राजा चाहियो तपाईँहरूलाई?
भने मात्र नरेश भनेको जोसुकै पनि हुनसक्छ। भोलि हाम्रो बालेन शाह जस्तो देश बनाउने पनि हुन सक्छन् नि।
हो हो।
यहाँ नरेश भनेको चाहिँ, नरेश भनेको हाम्रो मनुष्य हौँ हामी र चेतनशील मनुष्य प्राणी हौँ र जो छ हजुर पनि पर्न सक्नुहुन्छ नि त्यो भित्र। हजुरमा के छैन र, सबै कुरो छ। हामी नेपाली हौँ।
भनेपछि बालेन शाह आए पनि हुन्छ भन्ने चाहिँ तपाईँको धारणा?
आहा, यो देश र हराभरा, यो साह्रै बालेनको, यो हामी जनतै बालेनको हो भने बालेन शाह आयो भने त हामी त छाती पुरा त हामी हाँस्ने दिन आउँछ।
हजुर,
बालेन शाह ए प्रधानमन्त्री भएको हामीले हेर्न पाउनुपर्छ।
माताको आशीर्वाद छ त्यसो भए बालेनलाई। प्रधानमन्त्री त केपी ओलीले छोड्लान् जस्तो छैन, अनि बालेन के रे हुन्छन् प्रधानमन्त्री?
होइन, केपी ओलीले कति नछोड्ला, प्राण रहेदेखि त नछोड्ने हो। अब कति चाहिँ होला त, बुढो भइसके, अब बुढो भइसकेपछि प्राणले छोडिदिएपछि त उनले नछोडेर छोडिन्छ भने छोडेरै एक दिन छोड्नै पर्छ, संसारै छोड्न पर्छ। अहिले बुढो भइसकेपछि नि यो युवालाई नेतृत्व नदिएर फेरि बुढो गोरु नै फेरि पनि गाई ओकट्न थालेका छन्, तर यो राम्रो टिकाउ हुँदैन, हुँदैन।
अब बङ्गलादेशको आन्दोलनको विषयमा कतिको ज्ञान छ मातालाई? दिव्य दृष्टिले हेर्नु भएको छ त्यताको ज्ञान?
हजुर हजुर, एकदमै बिचरा धेरै नै हताश भइरहेको छ। अब त्यहाँ त्यस्तो भइरहेछ र हाम्रै हिन्दूलाई चाहिँ त्यो गरेका छन् भने हाम्रो नेपालमा पनि नगर्लान् भन्ने सकिँदैन।
हजुर
तर युवा जाग्नुपर्छ, लाग्नुपर्छ।
हजुर।
अब युवा हामी बेचिनु हुँदैन। अब हामी जसरी भए पनि युवा कसैले बेच्न आँट्यो भने त्यसलाई खबरदार गर्नुपर्छ, हामी जहाँबाट भए पनि।
सुन्नु न माता, बङ्गलादेशको आन्दोलनका विषयमा तपाईँ जानकार हुनुहुन्छ होइन?
हजुर हजुर,
अब यहाँ युवाहरूले बङ्गलादेशमा जस्तै आन्दोलन गर्छौँ भनेर भनेछन्, अनि के नेपालमा चाहिँ बङ्गलादेशमा जस्तो आन्दोलन होला त?
नेपाल भने नेपाल नै हो, बङ्गलादेश देश नेपाल होइन, नेपाल चाहिँ नेपाल नै हो होइन।
दिव्य दृष्टिले के भन्छ तपाईँको, भन्नुहोस् त। हजुर,
तर बङ्गलादेशमा त्यो युद्ध भयो भने हाम्रो नेपालमा पनि अब यी सत्ता छोडेनन्, यी बुढाखाडाले सत्ता छोडेनन् र यहीँ धाँधली गरेर यहीँ भ्रष्टाचार गरिरहने र युवालाई नेतृत्व नदिने हो भने हुन सक्ला भन्ने हाम्रो सबैको ध्यान आकर्षण हो।
खेल्ने कि भोलि खेल्ने? हामी कर्णाली होइन,
भनेपछि केपी ओलीसँग खुला कुस्ती खेल्न तयार हुनुहुन्छ तपाईँ?
मैले भने त केपी ओलीले के भन्नुभयो, समानुपातिक समावेशी भनेको पौडी खेल्ने ठाउँमा पनि गएर लागू गरौँ न त भन्नुभयो। हुन्छ, त्यहाँ पनि लागू गरौँ, तपाईँ सके तपाईँ तर्ने, हामी सके हामी तर्ने। तर त्योभन्दा बढी खुल्ला चुनौती के हो भने टुणी खेलमा कुस्ती खेलौँ, बाहुनले मन्त्रले ढाल्ने, किन बाहुनले अरू हान्न पाइन्न नि, बाहुनले मन्त्रले ढाल्ने, वैश्यले पैसाले ढाल्ने, फेरि पैसाको बिटाले हानेर ढाल्ने, बुझ्नुभयो नि? जो ब्राह्मण जोसँग जे जे छ त्यसले त्यही हानेर, तर हतियार दलीसँग चल खेलौँ।
जसले जित्छ पहिलाको जस्तो, जो दौडेर छिटो पुग्छ लिगलीकोटको राजा जस्तो, जो दौडेर छिटो पुग्छ त्यसैले माथि सम्हाल्ने हो, वा जसले ढाल्छ भने तिम्रो मन्त्र बलियो कि हाम्रो हतियार बलियो त? बलभन्दा बुद्धि ठुलो भने जस्तो, कलम ठुलो कि तरबार ठुलो भने जस्तो, पढे लेखा मान्छे तिमीले कलमले हान्ने, यहाँका ब्युरोक्रेटले कलमले हान्ने, अनि हामीले तरबारले हान्ने, ल यसको साँच्चीकै बहस गरौँ न। यस्ता कुरो उठाउला कुरा गर्ने हो भने आज केपी ओलीले, अब तपाईँलाई पनि भनिदिउँ, यहाँ बस्दै गर्दा केपी ओलीले हाम्रा केही मान्छेहरूलाई भेटेर के भन्नुभएको छ, उहाँको आन्दोलन बडो राम्रो छ, क्रिएटिभ आन्दोलन गर्नुभएको छ, बधाई छ, शुभकामना छ, तर उहाँको भाषा बुझिएन भन्नुहोस्। केपी ओलीलाई के भाषामा भन्नुपर्ने हो? हसिनाको भाषामा भन्नुपर्ने हो वा हिन्दीमा भन्नुपर्ने हो वा हाम्रै भाषामा भन्नुपर्ने हो? केपी ओलीले यो कुरालाई उहाँले अलिक भाषा बुझिएन भनिदिनु भएको रहेछ। फोके क्वालिटीमा तपाईँले क्लियर गरेर उहाँलाई पठाइदिनु होला। यो कुरा दलितहरू तपाईँले के भाषामा चाहनुहुन्छ रिप्लाई दिन तयार छन् भनेर भनिदिनु होला। यही मार्फत मैले केपी ओलीलाई भन्ने कुरा पनि यही हो। हिजो दलितको गर्भबाट जन्मिने, जसको गर्भबाट जन्मियो, जसको पीरबाट जन्मियो, जसको वेदनाबाट जन्मियो, वर्गीय मुक्ति र जातीय मुक्ति यो एउटा कम्युनिस्ट आन्दोलनबाट हुन्छ भनेर जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाऊ, भात बधाएको खुसी भनेर सारा दलितहरूसँग अगाडि हिँड्ने, हाम्रै घरमा खाने, हाम्रै घरमा बास बस्ने, हामीसँगै फोटो खिचेर हामीलाई नै घाममा लाम लगाएर भोट हाल्न लगाएर आज आएर फेरि दलितको कुरा भाषा बुझिएन भन्ने हो भने हाम्रो घर खाएको भातको पैसा फिर्ता गर्नुपर्छ, हामीले दिएको भोट फिर्ता गर्नुपर्छ, दलितको भोट फिर्ता गर्यो भनेर विज्ञप्ति निकाल्नुपर्छ, दम छ भने के होइन भने भन्ने कुरा यति मात्रै
तर अब यथास्थितिमा तपाईँ यो साङ्लो लाएर नेलकडी लाएर माइती घरमा सुत्दैमा सरकारले कुनै माग सम्बोधन गर्ने तपाईँको गुन्जाइस हुने अवस्था देखिँदैन। अब यसबाट भएन भने थप आन्दोलन के हुन्छ बताउनुहोस् त।
होइन। हामीलाई आपत्ति केही पनि छैन सर, यो त हामी हजारौँ वर्षदेखि लगाइरहेको छौँ। मलाई यो कति बेला निकाल्दैनन् भन्ने मलाई केही छैन। म त यो तपाईँ आउने सुतिरहेको थिएन, म यहाँ वचन लगाएर मलाई आपत्ति केही पनि छैन। होइन, मलाई यो के मात्र होइन, मैले यति मात्रै हो, यो एउटा प्रतिनिधिमूलक रूपमा मैले लगाएको छु। हजारौँ दलितहरूले अहिले तपाईँलाई बिस्तारै नला केही फरक पर्दैन सर। मैले यति मात्रै भने, आज तिमीले दलितलाई बाँधेर राखेको छौ, भोलि यो साङ्लो हो, आज पाखुरैको कुरा गर्ने हो भने त उमेरकै हिसाबले पनि हाम्रै बलियो होला त किन फेरि? मैले भनेको भोलि जसको हातमा जो बलियो छ त्यसले नै साङ्लो लाउने हो भने त मैले अघि नै भने त खुल्ला रूपमा कुस्ती खेलौँ, होइन भने यो हल्का केटाकेटी ढङ्गबाट चाहिँ यो यसमा हामीलाई आपत्ति छैन सर। हेर्नुहोस्, मलाई के हो भने कति बेला देलान् र म नाइट बस चढेर घर जाउँला भन्ने कुरा मलाई कुनै हतार छैन। नदिँदा केही फरक, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको सिंहासनभन्दा यो अपमान, यो दास भएर बाँच्नुभन्दा मलाई यो लास मलाई स्वीकार्य छ सर, मलाई कुनै आपत्ति छैन। यहाँ मात्र होइन, इतिहासको कटघारामा उभिएर एकचोटि तिनको कदमले त जवाफ दिनुपर्ने होला नि, एकचोटि त तिनले पनि जवाफ दिनुपर्ने होला। त्यसैले गर्दा मान्छेलाई दास बनाएर राख्ने र त्यो माथि चाहिँ राजनीति गर्ने कुरा हिजोका अस्तिका दलितले बुझेनन्, धेरै टाढा छैन सर, दलितले जवाफ दिन्छ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
सुरु गरौँ है सर है।
ओके, सुरु गरौँ। ओके,
नमस्कार सर, स्वागत छ यहाँलाई।
thank you.
यो माइतीघर मण्डलामा केही दिनदेखि तपाईँ दलितलाई खै भन्ने यो बोर्डसहित नेलकडी लगाएर शरीरमा चाहिँ आन्दोलन गरिरहनु भएको छ। अब जेलभित्र बस्दा यो नेलकडी लगाउने हतकडी लगाउने भन्ने कुरा त हामीले सुनेका थियौँ। यो आन्दोलन गर्दा नेलकडी चाहिँ किन लगाउनु भएको, के मागसहित यो आन्दोलन गर्नुभएको बताउनुहोस् त कृपया।
तपाईँले भनेको जस्तो बोर्डमा लेखिएको कुरा, दलितलाई खै भनिएको कुरा यो बोर्डमा मात्र लेखिएको होइन, नेपालको संविधानमा लेखिएको कुरा हो। नेपालको संविधानको मर्म अनुसार प्रत्येक मानिसहरूको यो खालको व्यवस्थामा सबैको अनुहार यो व्यवस्थाभित्र देखिनुपर्छ, झल्किनुपर्छ भन्ने त्यो व्यवस्थालाई स्वीकार गरेको छ। भनेको सरकारमा, कुनै पनि सार्वजनिक ठाउँहरूमा, राजनैतिक नियुक्तिहरूमा वा सरकारका प्रत्येक ठाउँहरूमा तल वडाका देश सरकारदेखि माथि सङ्घका सरकारसम्म हरेक ठाउँमा दलितहरू चाहिँ उपस्थिति हुने कुरालाई अनिवार्य भनेको छ। त्यसैले सरकारहरूमा दलितहरूको अनिवार्य उपस्थिति नहुने कुरा, राजनैतिक नियुक्तिहरू वा राजनैतिक रूपमा चाहिँ दलितहरूको उपस्थितिलाई चाहिँ शून्य बनाउने कुरा र समग्र व्यवस्थामा दलितहरूको उपस्थिति नहुने कुरा एकातिरको पाटो भयो। त्यो संविधानको विरुद्धमा छ, यो समग्र व्यवस्थाको खिलाफमा छ, यो सबै व्यवस्थाको मर्मको विरुद्धमा छ भन्ने कुराको लागि हामीले यहाँभित्र यो व्यवस्थाभित्र चाहिँ दलितहरू कहाँ छन् भनेर चाहिँ हामीले खोज्यौँ। र अर्कोतर्फ तपाईँले यो जो नेल जेलको कुरा गरिरहनु भएको छ, यो फलामे साङ्लो, यसका दुईवटा अर्थहरू छन्।
फलामे साङ्लो लगाएर
आजको मितिमा पनि लोकतन्त्र भनेको संसारको सबैभन्दा सुधारिएको व्यवस्था हो। लोकतन्त्र भनेको सबैभन्दा उन्नत व्यवस्थाभित्र, सुधारिएको व्यवस्थाभित्र दलितहरू आजको मितिमा पनि यो साङ्लो लगाएर बाँधिएर बसेका छन्। दैलेखको एउटा कुनामा बसेकोदेखि माथि सुदूरपश्चिमका दार्चुलाको एउटा कुनामा बसेकोदेखि संसदको एउटा कुनामा बसेकोसम्म प्रत्येक दलितहरू बाँधिएर बसेका छन् भन्ने कुराको एउटा सङ्केत हो। अर्को कुरा, मृत्युदण्ड नभएको देशमा नेल लगाएर जेलमा कोच्ने सबैभन्दा अन्तिम विकल्प हो।
सजायको अन्तिम विकल्प भोग्न हामी तयार छौँ, बलिदान गर्न तयार छौँ भन्ने कुराको दुई अर्को सन्देश हो। त्यसैले जन्जिर लगाएर, नेल लगाएर यसरी बाँधिएर राखेका दलितहरू यो जन्जिरहरू तोड्नको लागि जन्जिरसहित सडकमा निस्किए भन्ने कुराको सन्देश हो।
सर, त्यसो भए तपाईँहरूलाई अधिकार पुगेन होइन? त्यसो भए अधिकार चाहिँ सरकारले संविधानमा व्यवस्था गरे अनुसार दिएन भने तपाईँहरूको चाहिँ
अधिकार पुगेन भन्दा पनि यसलाई यसरी बुझ्नुपर्छ, अनि यसलाई यसरी बुझ्नुपर्छ, संविधानले के भन्छ भन्दाखेरि 160 जनाको सङ्ख्यामा रहेका राउटेहरूको त उनीहरूको जीवन उत्थानका कुरा, उनीहरूको वृद्धि विकासका कुराहरूमा ध्यान दिइरहेको सरकारले 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यसरी बिच बाटोमै अलपत्र छोड्ने कुरा यो राम्रो छ?
कसरी बुझ्ने सर, बुझाउनुहोस् त कृपया।
तपाईँले अहिले अधिकार पुगेन वा तपाईँहरूको माग पुगेन भन्दै गर्दा जाजरकोटमा 6-6 जना केटाहरूलाई खोलामा लाइन लागेर बगाएको व्यवस्था हिजो अस्ति भर्खरै मात्र होइन, यो समाजले बगाएको होइन। तपाईँ र हामी यहाँ बसेर यो भिडियो रेकर्ड गर्दै गर्दा यहाँ टिचिङ हस्पिटलको मुर्दाघरमा अजित सार्कीको लास अहिले पनि दलित भएकै कारण मारिएको लास अहिले पनि त्यो मुर्दाघरमा पुगेको कुरा सत्य होइन। मैले जहाँ बसेर यो प्रदर्शन गरिरहेका छौँ त्यसको 50 मिटरको दूरीमा रहेको सिंहदरबारमा दलितहरूको उपस्थिति शून्य भएको कुरा चाहिँ यो संसारले देखेको दिउँसो 12 बजेको घाम जस्तै छर्लङ्ग HD क्वालिटीमा क्लियर छ, यो सबैले देखेकै कुरा हो। त्यसैले तपाईँले भन्दै गर्दा अधिकार पुगेन भन्दै गर्दा अधिकार पुगेको छ कहाँ अहिलेसम्म पनि दलित इतिहासमा पायो कहाँ? नेपालको इतिहासमा यति लामो एउटा इतिहासमा एउटा दलितले प्रधानमन्त्री बन्न पाएन, एउटा दलितले राष्ट्रपति बन्न पाएन, एउटा दलित मुख्य सचिव बन्न पाएन, एउटा दलित DIG बन्न पाएन, एउटा दलित गभर्नर बन्न पाएन। कुनै पनि नेतृत्व तहमा दलितहरू नपुग्ने कुराहरूले यो संविधानको जे मर्म हो, त्यो व्यवस्थाले जे कुरा स्वीकारेको छ, यसरी दलितहरूलाई एउटा यत्रो सिङ्गो वर्गलाई वर्षौँदेखि उपेक्षामा पीडामा परेको वर्गलाई आज पनि घृणामा राख्ने हो भने यसले कहीँ कतै भोलि अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने कुराको यो बोर्डको अर्को सङ्केत। हामीले चाहिँ सरकारलाई यो कुनै मागेका, यो माग्न आएका माग्नेहरू होइनौँ, हामी माग्न आएको होइन, यहाँ हामी सरकारलाई येल्लो कार्ड देखाइदिन आएको भनेको यति मात्रै हो। गणतन्त्र लोकतन्त्र भनेको सबै आउनुपर्ने व्यवस्था हो। सबै आउनुपर्ने व्यवस्थामा सयौँ लाखौँका सङ्ख्यामा रहेका दलित समुदायलाई बिचमा छोड्ने कुराले आज तिमीले दलितलाई छोडेका छौ, भोलि दलितले काङ्ग्रेस एमाले माओवादी छोड्दा तिमीलाई अप्ठ्यारो पर्छ कि भनेर सङ्केत गरिदिन आएको मात्रै हो। हामीलाई यसमा हतार
तपाईँले अब जाजरकोटको घटना पनि भन्नुभयो होइन, अब दोषीलाई त कानुन बमोजिम सजाय भएको छ नि त, त्यति मात्रैले पुगेन र?
मान्छे मार्ने मात्र होइन मित्र, या त माछा मार्नेलाई पनि कारबाही हुन्छ। तपाईँले जहाँ पाए त्यहीँ गएर बल्छी हानेर माछा मार्न पाउनुहुन्न, माछा मार्नेलाई पनि कारबाही हुन्छ। माछा मार्नेलाई होइन, आरक्षीभित्र मादर मार्नेलाई पनि कारबाही हुन्छ। सामान्यतया कसैको पनि हत्या गर्ने कुरा, सामान्य एउटा रुख काट्ने कुरालाई पनि मान्छे काट्ने मात्र होइन, एउटा रुख काट्नेको पनि कानुनी कारबाहीहरू हुन्छ। हामीले भन्न खोजेको कुरा के आजको मितिमा हामीले बिना गल्ती बिना अपराध हामीलाई जन्जिर पहिनाएर राख्ने, हामीलाई बिना गल्ती बिना अपराध मान्छेले मान्छे भएकै कारण मान्छेले मान्छेको हत्या गर्ने कुरा एउटा सामान्य कानुनी उपचारले मात्र सम्भव हुने कुरा हो र यो एउटा सामाजिक रूपमा खुल्ला रूपमा बहस गर्नुपर्ने विषय होइन। जाजरकोटमा नवराज विश्वकर्माको 2077 जेठको 10 गते हत्या भयो। 2077 जेठको 12 गते मै जिल्ला प्रशासन कार्यालयको गेटमा सुतेर यहाँबाट भोक हडताल थालेर आन्दोलन थालेका हामीले त्यही समयमा अमेरिकामा हत्या गरिएका जर्ज फ्लोइड नामका एकजना कालो जातिका मान्छेको हत्या हुँदा त्यहाँको प्रहरीले घुँडा टेकेर माफी मागेको कुरा हामीले बिर्सिनु हुन्छ। संसार एकातर्फ गएको बेलामा हामीले यो सामान्य कहीँ कतै तपाईँको टिप्पर दुर्घटना भएको हुन्थ्यो भने, कुनै भवितव्यका घटनाहरू हुन्थ्यो भने कानुनी रूपमा भएका कारबाहीहरूलाई स्वीकार्ने कुरा स्वाभाविक थियो। तर मान्छेहरूलाई दलित बनाएर त्यो दलितभित्र चाहिँ बलात्कार गरिरहने, दलितलाई मृत्युदण्ड दिने कुरा चाहिँ कानुनले गरेकै छ त, प्रहरी प्रशासनले गरेकै छ त, वा सरकारको यो चाहिँ कानुनी कुराको ध्यानाकर्षण भएको छ भनेर चाहिँ त्यत्रो ठुलो दलितहरूको मुद्दा एउटा चौकीको प्रहरीको हलदारको जिम्मा लाएर काङ्ग्रेस एमाले माओवादी जस्ता ठुला राजनैतिक शक्तिहरू लोकतन्त्रमा भागेर निस्किएर हिँड्न मिल्छ बाहिर। दलितको मुद्दा भनेको जाति विभेदका कुरा मात्र हो। यत्रा ठुला संसारका मुद्दा दलितका मुद्दा चाहिँ ध्वस्त पारेर अहिले आएर फेरि दलितहरू चाहिँ मुद्दा यति सामान्य मुद्दा हो, बिस्तारै हुन्छ, अब हुन्छ, अहिले पछि हुन्छ, यो ढङ्गले हुन्छ। हेर्नुहोस् फेरि यो भन्दै गर्दाखेरि के हो भने दलित माग्ने काङ्ग्रेस दिने होइन, दलित माग्ने केपी ओली दिने होइन। लोकतन्त्रमा दिने र लिने, माग्ने र दिने भन्ने हुन्छ। हामीले बिन्ती बिसाएर घुँडा टेकेर हात जोडेर माफेर सरकारले दिने भन्ने कुरा होइन। लोकतन्त्रमा केपी ओलीको जति योगदान छ, जति लगानी छ, नेपालको राजनीतिक परिवर्तनमा दलितहरूको त्यतिकै त्याग तपस्या बलिदान र योगदान छ। बलिदान कम छ भने कति पोका रगत चाहिन्छ, कति डोका रगत चाहिन्छ, कतिवटा किडनी चाहिन्छ, कतिवटा टाउको चाहिन्छ, दलितहरू दिन तयार छ।
हरेक कुरामा राज्यले दलितहरूलाई फेलोसिप दिएको छ, आरक्षण दिएको छ, चाहे त्यो सरकारी जागिर खाने कुरा होस्, चाहे त्यो सांसदै बन्ने कुरा किन नहोस्, संविधानमा पनि समानुपातिक प्रतिनिधित्व भनेर राखिदिएको छ।
होइन भने दलितले पाउनुपर्छ।
त्यो सबै कुरा हुँदाखेरिमा पनि हामी नै पछाडि छौँ, हामी नै पछाडि छौँ भनेर तपाईँहरूले आवाज उठाइरहनुको पछाडि निहित तपाईँहरूको स्वार्थ त केही छैन नि।
प्रश्नको लागि प्रश्न गर्ने कुरा एकातर्फ हुन्छ, तर तपाईँ एकचोटि समाजको, यही समाजको एउटा सदस्य भएर हेर्ने कुरामा तपाईँले भनेको जस्तो आरक्षण यत्र ठुलो सङ्ख्यामा रहेका दलितहरू 2% निजामती सेवामा छन्। सिंहदरबारको मन्त्री परिषदमा एकजना पनि दलित छैनन्। दलित कति प्रतिशत आरक्षण छ? लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरालाई अर्को उसको राजनीतिक नियुक्तिमा राखिरहेको व्यवस्थाले दलितहरूले मात्र यो आरक्षण लिएका हुन् त आजको मितिमा? पुजारी कसले बन्ने भन्ने कुरा आरक्षित थियो कि थिएन? हिजोको यही समाजभित्रको कानुनमा दलितहरूले हेरे आँखा तान्ने, बोले चाहिँ जिब्रो काट्ने, सुने कान काट्ने, हिँडेपछि गोडा काट्ने भनेर यही समाजले एउटा खालको कानुन चाहिँ निर्देशित गरेर त्यही समाजबाट हुर्किएर आएको होइन। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो संविधानले दियो, यसले दियो, त्यसले दियो, दलितले पाएको इतिहासमा तपाईँले एकचोटि सरस्वती फर्काएर हेर्नुहोस्। नेपालका आज 45औँ प्रधानमन्त्री बन्दै गर्दाखेरि एकजना दलित पनि किन प्रधानमन्त्री बन्न किन पाएन सर? सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्मको सबै खालको कुनै पनि होइन।
तर संविधानमा त कहीँ पनि दलित प्रधानमन्त्री बन्न पाइँदैन, राष्ट्रपति बन्न पाइँदैन
म तपाईँलाई यही भन्दैछु सर, मैले भनेको फेरि तपाईँले यो कुरा नबुझ्नु होला कि हामी प्रधानमन्त्री बन्न पाएनौँ भन्ने कुराले ए को आयो त ए
पाउँदैन भनेर संस्थागत रूपमा लेखेको त छैन नि।
होइन, तपाईँले उसमा भनेको जस्तो, मैले तपाईँले भनेको जस्तो पाउँदैन कहीँ पनि भनिएको छैन, दलितले बन्नै पाउँदैन भन्ने कुरा कहीँ होइन।
तर दलितलाई मात्रै प्रधानमन्त्री बनाउने भनेर संविधानमा लेखियो भने त अर्को अल्पसङ्ख्यकमाथि चाहिँ त्यसको अधिकारको हनन हुनसक्छ।
न मैले होइन, मैले यही भने यो समाजको सबैभन्दा पितमा को छ, यो समाजको सबैभन्दा तल को छ, पानी पनि छुन नपाएर मरेको जात को छ, अपमानमा छ, घृणामा छ, पीडामा छ, को छ? त्यो दलित छ। मैले अर्को तपाईँले भनेको जस्तो दलितलाई दिनु पर्ने नदिने, नदिए पनि हुन्छ। हामी माग्न होइन, कहनु न, मैले भनेको हामी माग्न आएको होइन।
होइन, नदिने भन्ने कुरा होइन।
तपाईँले अघि भन्न खोजेको जस्तो वा केपी ओलीले भनेको जस्तो पौडी हेर्ने नाममा पनि समावेशी हुन्छ भनेर केपी ओलीले चाहिँ टिका टिप्पणी गर्नुहुन्छ नि, नदिने, नदिँदा पनि केही फरक पर्दैन कि नदिने, नदिने हामी माग्न आएको पनि होइन। तर मात्रै भन्ने यति मात्रै आएको के हो भने यदि आज हामीलाई दिनु थिएन भने हिजो ढाँटेको चाहिँ किन? दिलबहादुर नम्तेल एउटा सार्कीको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको होइन। फतेबहादुर दमाई एउटा दमाईको छोराको बलि चढेर नेपाली काङ्ग्रेसको मुक्ति सेनाको मुक्ति आन्दोलन सुरु भएको होइन। इतिहासमा चाहिँ हामीलाई हाम्रो बलि लिने, हाम्रो रगत लिने, हाम्रो पसिना लिने, हिजो माओवादीको नाममा आर्मी प्रहरीले हाम्रा दिदीबहिनीलाई लाइन लाएर आर्मी क्याम्पभित्र बलात्कार गरे होइन। हाम्रा भाइ बहिनीलाई चाहिँ माओवादीको नाममा दलित भने माओवादी, माओवादी भने दलित भनेर माओवादीको नाममा सबैभन्दा पीडा यहाँका दलितहरूले खेपेको होइन। हजारौँ चाहिँ दलितहरू लाल सेना भनेर लडेका कुरा चाहिँ आजको माओवादीले बिर्सिने भन्ने हुन्छ। हामीलाई यति मात्रै सर, अब तपाईँलाई म क्लियर गरिदिन्छु, HD क्वालिटीमा खिच्नु होला, फोकेमा खिच्नु होला र यो देखाउनु होला, हामी माग्न आएको होइन, हाम्रो बलिदान छ त्यो सेयर लिन आएको सर, हाम्रो हिस्सा लिन आएको यहाँ, हामी माग्न आएको होइन। हाम्रो बलिदान छ, हाम्रो सेयर छ, हाम्रो लगानी छ, हाम्रो योगदान छ, त्यो हामीले फिर्ता लिन आएको। यो यहाँ अहिले तपाईँ र म उभिँदै गर्दाखेरि यहाँ हजारौँ दलितहरू यो चकमुनि कुहिएर मरेका छन्। हजारौँ दलितहरूको बलात्कार र हत्या गरेर जिउँदै गाडिएका दलितहरूको चिहान उत्खनन गर्न आएको, ढड्डा पल्टाउन आएको। यहाँ केपी ओलीसँग भिख माग्न आएको होइन। तपाईँले यसलाई दुई तीनचोटि रिपिट गरेर भनिदिनु, केपी ओलीले नदिए पनि हुन्छ हामीलाई, हामी माग्न आएको माग्नेहरू होइन। दुई चारवटा यसरी हातमा चाहिँ भिक्षा पात्र समातेर दुई चारवटा मन्त्री, दुई चारवटा नियुक्ति दिएको भोलिपल्ट नाइट बस चढेर दैलेख फर्किनलाई हामी यहाँ बसेको होइन। यो व्यवस्थासँग हामीले ढड्डा पल्टाएर हिसाब गर्न आएको हो सर। हाम्रा बाबुबाजे इमान्दार थिए, टोपी थापे, झोला थापे, खाए बसे, तर तिनका छोरा छोरीहरू यो पछिल्लो पुस्ता चाहिँ सजिएर आएको छ, बुझेर आएको छ। तपाईँको अगाडि बसेर भिडियोमा रेकर्ड गर्दै गरेको यो बोल्दै गरेको एउटा पात्र पत्रकारिताको माध्यमबाट रेडियो टेलिभिजनबाट लामो समय कर्म गरेको एउटा खगेन्द्र सुनार आज यो सबै कुरा निकालेर हातमा जन्जिर पहिरिएर उभिनु गर्ने कुरा सानचुने कुरा होइन। यो समाजले बुझ्नुपर्छ यो कुरा। यो दिने कि नदिने भनेर बहस गर्नुपर्ने विषय हो र सर। पत्रकारितामा एउटा पत्रकारको धर्म हो, तपाईँले प्रश्न गर्नुभयो, आम टिका टिप्पणी पनि यही हो। तपाईँले यो भिडियो हाल्दै गर्दा तल आउने प्रश्न पनि यो दलितका जातलाई जति दिए पनि नहुने, कोटी होममा लगेर दुईजना बसाल्दा पनि नहुने, दुईजनालाई मन्त्री बनाउँदा पनि नहुने।
कृष्ण दमाईलाई प्रवचन बनाउँदा मुख्य पण्डित बनाएर राख्दा पनि सुख छैन, यस्ता प्रश्नहरू आउँछन् तपाईँहरूलाई।
तपाईँलाई यही होइन, म तपाईँलाई यही भन्छु, तपाईँले जे भन्नुभयो नि यो तपाईँको प्रश्न होइन, म बुझ्छु। अहिले तपाईँले यहाँ यो रेकर्ड गर्दै गर्दा यहाँ तल भन्ने यो आयो समाजको भणुवा आयो, मिलेर बसेको समाज फेरि कहाँबाट यो आयो, यो समाज भड्काउने हिँड्या हो, दलाल हो, यो हो त्यो भन्ने कुरा यही हो। पनि के के कमेन्ट गर्छन् भन्ने कुरा पनि, कति बजे कस्तो खालको कमेन्ट आउँछ भन्ने कुरा पनि तर मैले बस यही हो, यही हो,
हरियो डलर लिएर माइतीघर मण्डलामा सुतेको छ, तपाईँलाई आरोप लाग्छ यही आरोप।
के अरे डलर सिरानी हालेर सुतिरहेको छ भन्छ। त्यही भएर हामीलाई यसमा आपत्ति केही पनि छैन। तपाईँले जे प्रश्न गर्नुभयो व्यक्तिगत रूपमा तपाईँको प्रश्न होइन, तपाईँको र मेरो दुई भाइको कुरै होइन यसमा। तर यसमा सिधा कुरा आम मान्छेले बुझ्नुपर्ने कुरा के हो भने नवराजको रगतबाट, नवराजको हत्याबाट, नवराजको मृत्युबाट हाम्रो जन्म भएको। हामीले डलरै कमाउनु पर्थ्यो भने तपाईँको साइडतिर उभिएर पनि हामी डलर कमाउन सक्छौँ सर। हामी त्यो क्षमता र योगदान यो त्यो एकता राख्ने मान्छे हो हामी। एउटा चाहिँ भाइको मृत्यु देखेर, भाइको मृत्यु सहन नसकेर, बहिनीको बलात्कार सहन नसकेर, आमाको हत्या सहन नसकेर, बाउमाथिको बर्बर दमन सहन नसकेर दलित भनेको म भनेको म मेरो आफ्नो अधिकारको लागि म यसमा लागेको।
तपाईँको असन्तुष्टि, अब म ठ्याक्कै भन्छु है, ठ्याक्कै पोइन्टमा जान्छु।
तपाईँको असन्तुष्टिको अहिलेको राज्य सत्ता अथवा अहिलेका शीर्ष राजनीतिक दलका नेतृत्वसँग हो कि संविधानसँगै हो?
होइन, मेरो असन्तुष्टि संविधान वा यहाँको व्यवस्था केही पनि भनेको, हामीले भनेको यति मात्रै हो कि लेखेको देऊ, लेखेका छ नि त संविधानमा। प्रत्येक धाराहरूले हरेक नागरिकहरूको अधिकारलाई सुरक्षित गर्छ त्यो भनेको छ नि।
संविधानले त परिकल्पना गरेको छ, समावेशी समानुपातिक सबै परिकल्पना गरेको छ।
मैले भनेको हो त्यो यहाँ बसेर आरक्षण मैले अहिले चोकबाट भनेको होइन। नेपालको संविधानले के भन्छ? समानुपातिक समावेशी, सबैको समान हैसियत र समान अस्तित्व हुनेछ राज्यको हरेक निकायमा, हरेक संरचनामा। बस होइन, यही भनेको।
माइनोरिटिजहरूलाई पनि संस्थागत गरिन्छ भनेर।
तेस्रो लिङ्गीसम्मलाई, राउटेसम्मलाई, सानो सङ्ख्यामा रहेका यति मान्छेलाई पनि समेटेर कसैको पनि यसमा घृणाभाव नहुने गरी, कसैको पनि असन्तुष्टि नहुने गरी समेटेर लिएर जानु भनेको छ सर। तर 60 लाख दलितहरूलाई तपाईँले देख्नु भएको छ सिंहदरबार यही गेट त हो त, सिंहदरबारको भित्र पर्खेर एकचोटि जुम गरेर खिच्नुहोस् त झ्यालबाट, त्यहाँभित्र एकजना दलित मन्त्री किन हुन सकेन? प्रदेशका कुनै पनि संरचना एकजना दलित मन्त्री किन हुन सकेन? तल वडादेखि गोडासम्म एकजना वडा अध्यक्ष दलित हुन किन सकेन सर? यो प्रश्न गर्ने र लिने र दिने कुरा मात्र होइन, दलितहरूलाई दिने कि नदिने भनेर खिचातानी गर्नुपर्ने विषय हो सर। म तपाईँलाई यति मात्रै भन्छु, अहिलेको जो गैर दलित साथीहरू हुनुहुन्छ, हामी यहाँ छौँ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले के कर्म गर्नुभयो र तपाईँ ब्राह्मण हुनुभयो, मैले के अपराध गरेर म जन्मिँदै यो जन्जिरमा परेछ। मलाई यो पनि थाहा छ अहिलेका जिउँदो कोही पनि यो संसारका मान्छेले जात बनाएका होइनन्। यो संसारमा जति जिउँदो छन् बाहुन छेत्री पनि तिनले बनाएको जात होइन यो। तर हिजो पो ती बाहुन छेत्रीले पढाएका थिएनन्, बुझेका थिएनन् र जङ्गबहादुरलाई जस्तो मन लाग्यो त्यस्तै कानुन बनाएर समाजमा लादेर गए। सर तपाईँ र म त आज टियुबाट मास्टर पढेर ब्याचलर पढेर आएका सँगैको साथी, तपाईँ बाहुन भनेर हिजोकै व्यवस्थालाई चाहिँ इनामेल लगाएर टल्काएर निकालेर चाहिँ आजैको मितिमा एमबिबिएस पढेको डाक्टरको नेतृत्वमा जापान पुगेर फर्केर आएको वडा अध्यक्षको नेतृत्वमा नवराजको हत्या गर्ने भन्ने यो स्वाभाविक, यो सुहाउँछ सर? यो आजको मितिमा यो कुरा मान्नुपर्ने कुरा हो। यहाँका पढे लेखेका विद्वान भनेका गैर दलित बाहुन छेत्रीका नयाँ युवाहरूले पनि ओहो मेरा बाबुबाजेले इतिहासमा गरेको यो गलत कर्मलाई हामीले निरन्तरता दिने कुरा चाहिँ भुल हुन्छ, यो ठुलो अपराध हुन्छ भन्ने कुरा हामीले स्वीकार्नु पर्दैन सर। जाजरकोटमा नवराज विकहरूलाई भेरी नदीभित्र लासको बिस्कुल लाउँदै गर्दा तपाईँ पनि त निदाउनु भएन सर। तपाईँ किन निदाउनु भएन? तपाईँ त बल्ल खाइस ठिक भयो भनेर निदाउनु पर्थ्यो। तपाईँ भनेको यो भिडियो हेर्दै गरेका अन्य गैर दलित साथीहरू पनि नवराज विकहरूको त्यो रगतको भेल बग्दै गर्दा पनि तपाईँ त निदाउनु पर्थ्यो नि, तपाईँले खुसियाली मनाउनु पर्थ्यो नि। रुकुम र जाजरकोटका गैर दलित खुसियाली मनाउन किन नसकेको त त्यसो भए? तर यो भन्दै गर्दाखेरि हामीले जे आन्दोलन गरिरहेका छौँ यो दलितको आन्दोलन गैर दलितको विरुद्धमा होइन। मान्छेले अहिलेसम्म के बुझ्यो भने यो दलितहरू एक हुन बित्तिकै अर्कालाई गाली गरिहाल्ने, मान्छेलाई दलित बनाएर पिँढी पनि सुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुईटै समाजको लागि गलत हो। मान्छेलाई दलित बनाएर मन्दिर पनि सुन नदिने वा एउटा व्यवस्थामा छिर्नै नदिने र फेरि त्यही बाहुनलाई चाहिँ घाँटी काट्नुपर्छ भनेर तरबार निकाल्दै फेसबुकमा चाहिँ नचाउँदै फोटो हाल्ने, यी दुईटै समाजको लागि घातक हुन्छ। सर नवराजहरूलाई मारेर भेरीभरि बगाएका थिए, त्यही बेलामा पनि एउटा दलितले भेरी पारी उठाएर ढुङ्गा हानेन। ठुलो जात भन्नेले सानो जात भन्नेलाई मारेको छ, सानो जात भन्नेले सहेको छ र पो यो व्यवस्था बाँचेको छ सर। सानो जात भन्नेले प्रतिकार गरेका छैन र पो लोकतन्त्र बाँचेको छ, सामाजिक सद्भाव कायम छ, जातीय दङ्गा भड्किया छैन। तर कहीँ कतै भोलि कहीँ कतै मान्छेले यही कुरा रह्यो भने नहोला भन्न के सकिन्छ सर? बङ्गलादेश कति टाढा रह्यो सर? अहिलेका हिन्दू मुस्लिमका दङ्गाहरू कति टाढा रहन सक्छन् सर? त्यही भएर मैले सिम्पल ढङ्गबाट एउटा स्वभावले सन्यासी पढे लेखेर बुझेर आएको एउटा पत्रकारले अगुवाई गरेको यो आन्दोलन भड्काउमा हुँदैन सर। कसैको आवेगमा तपाईँले भनेको कसैको परिचालनमा बस यही मैले भने बुझेर मैले यही भने होइन, मैले यही भने, मैले फेरि पनि भने दलित भनेको म हुँ।
कसैको परिचालनमा कसैले खटाएर तपाईँ आएर यहाँ सुत्नु भएको होइन?
म नवराजको हत्या सहन नसकेर बाहिर निस्किएको हुँ। आफ्नो जिन्दगी छोडेर जिन्दगीमा बम पड्काएर बम त्यो ध्वस्त पारेर त्यसको खरानीको टिको लाएर सडकमा आएको हुँ। त्यसैले गर्दाखेरि के हो भने यो लिने कि दिने कि कुराहरू वा यो कसैले परिचालन गर्ने सोचालन गर्ने कुराहरू, त्यसैले आम मान्छेहरू अहिले हामीलाई पनि भन्ने कुरा चाहिँ एकजना उभिएर के हुन्छ दलितहरूको आन्दोलन के भनेर यसो गरेर मुखले देखाउँछन् यहाँ यो दलितहरूको आन्दोलन भन्ने टाइपले होइन। त्यसैले गर्दाखेरि के हो भने त्यो त सामान्य एउटा टेलर मात्रै हामीले देखाएका छौँ यति बेला, त्यो टेलर मात्रै हो। फेरि सामान्य एउटा हामीले यसो सरकारलाई येल्लो कार्ड देखाइदिउँ, एउटा टेलर देखाइदिउँ भन्ने मात्रै रह्यो। असोजको 3 गते संविधान दिवसको दिन काठमाडौँमा दलितहरू सयौँ होइन हजार होइन हजारौँको सङ्ख्यामा संविधान दिवसको दिन असोज दिन आफ्नो लागि एक दिन भनेर दलितहरू काठमाडौँ आउँदैछन्। यही कुरा सोध्न आउँदैछन्, संविधानमा लेखेको खै, देखेको खै, लेखेको खै, दिन्छु भने खै भनेर हिसाब किताब ढन्डा पल्टाउन आउँदैछ। त्यसैले गर्दा तपाईँले अहिले जे जे खालका प्रश्नहरू गर्नुभयो यी सबैको संक्षिप्त उत्तर यति मात्रै हो।
सर अब एउटा छुट्दा छुट्दै अब धेरै सामाजिक सञ्जालमा के प्रश्नहरू भेटिन्छन् भने खुला प्रतिस्पर्धा, उही केपी ओलीले पौडी खेल्न सबैलाई खुल्ला छ भन्ने जस्तो अहिले कुरा गर्नुभयो।
खुला प्रतिस्पर्धा मार्फत सरकारी जागिर खान पनि छुट छ, चुनाव लड्न पनि छुट छ, मन्त्री हुन पनि छुट छ, प्रधानमन्त्री हुन पनि दलितलाई छुट छ, कसैले रोकेको छैन। तपाईँले जस्तै जन्जिर लाएर बस्नु भएको छ, यो कसैले बाँधिदिएको होइन, तपाईँ आफसुकै लाउनु भएको, आफ्नै रहरले नेलकडी लाउनु भएको, तपाईँलाई कसैले लगाइदिएको होइन भनेर भन्छन्। यसको उत्तर के दिनुहुन्छ?
हामीले पनि के भनेका छैनौँ भन्दाखेरि यो खुल्ला व्यवस्था हुनुपर्छ, खुल्ला प्रतिस्पर्धा हुनुपर्छ भन्दै गर्दा 3 फिटका मान्छेलाई पुलिस बनाऊ हामीले भनेका छैनौँ, पढ्दै नपढेका मान्छेलाई सेक्सन अफिसर बनाएर लिएर जाउँ हामीले भनेका छैनौँ। हामीले भनेको त यति मात्रै हो सर, तपाईँले आज आरजु देउबा के कोटामा मन्त्री भएको, आरजु देउबा के कोटामा मन्त्री भएको, आरजु देउबाको नेपालको काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा के योगदान छ, आरजु देउबाको नेपालको महिला आन्दोलनमा के योगदान छ, राणाको छोरीको, सामन्तीको छोरीको, आरजु देउबाको आजको व्यवस्थाभित्र यो व्यवस्था ल्याउनुमा ती सामन्तीहरूको लगानी के हो? एउटा रूपा विक नाम गरेको एउटा महिला जो लामो समय सङ्घर्ष गरेर आएको एउटा महिलालाई वन मन्त्रीको वनको एउटा कुनामा राख्दै गर्दा लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने यो व्यवस्था केबाट बनेको? खस आर्य भनेको छ घुमाएर तिनले खाछ, महिला भनेको छ घुमाएर तिनले खाछ, अपाङ्ग भनेको छ यसो औँला कुटेको तिनले खाछ, पिछडिएको क्षेत्र भनेको छ त्यताबाट पनि फेरि तिनले खाछ, घुमाई फिराई कोखाई नानी कोखाई नानी गरेर हाम्मा खाई भनेर सबै आफैले घोप्ट्याएर खाएको हामीले देखाएको छैनौँ र सर। त्यही भएर के मात्रै हो भने दौड्यौँ। केपी ओलीले के भने खुल्ला प्रतिस्पर्धाबाट पौडी खेल्नुपर्छ, पौडी खेल्ने भए त्यसो भए खुल्लैबाट खेल्ने भए कुस्ती खेलौँ। म केपी ओलीलाई भनेको कुरा यही हो, खुल्लैबाट खेल्ने भए बाहुनले मन्त्रले हान्ने, हामी त हतियार बनाउने मान्छे हो, जोसँग जे छ त्यहीले हान्ने भए बाहुनले त मन्त्र मात्रै हान्न पर्यो, त्यसो भए मन्त्र मात्रै हान्नुपर्छ बाहुनले पनि, मन्त्र बाहेक हान्न पाइँदैन, जसको हातमा जे छ त्यसले त्यही हान्ने हो भने केपी ओलीले भन्नुभयो पौडी खेल्ने ठाउँमा समानुपातिक समावेशी हुँदैन, नगरौँ, पौडी पनि खेलौँ, खेलौँ फेरि कर्णालीमै गएर आजै।